दर्शकवृन्द, केही वर्ष अघि बच्चा पाउने भैँसीलाई मासुका लागि काठमाडौँको बसशालामा ल्याइयो र टाउकोमा घन हान्दा पीडा सहन नसकेर रन्थनिँदै भागेर उक्त भैँसी एउटा स्कुलभित्र गएर लुकेको थियो। केही गाडीहरूमा क्षति पनि पुर्यायो अनि उसलाई नेपाल प्रहरी लगायतको टिमले मार्न खोज्दा ललितपुर स्थित स्नेह केयर्स सेन्टरले लिएर राख्ने निदो गर्यो। ललितपुर स्थित उक्त भैँसीले केही महिनामा पाडोलाई जन्म दियो, जसको नाम मैचा हो भने भैँसीको नाम माया कुमारी राखिएको थियो। तर केही दिन अघि उक्त भैँसीको निधन भयो र विधिवत रूपमा अन्त्येष्टि गरिएको छ। स्नेह केयर्स ललितपुरकी स्नेह लेख्नुहुन्छ, अलबिदा प्रिय माया कुमारी, तिम्रो मृत्यु स्वीकार गर्न असाध्यै गाह्रो भएको छ। बसशालाभित्र टाउकोमा बज्रिएको घनको प्रहार कति दर्दनाक हुन्छ भन्ने तिमीलाई मात्र थाहा थियो। मृत्युको वज्र टाउकोमा बज्रिँदा पनि पेटको सन्तानका लागि मृत्यु जित्न सक्ने तिम्रो मातृशक्तिको गाथा सायदैले बयान गर्न सक्ला। दर्शकवृन्द, हामीले पशु भनेर यस्तो अमानवीय व्यवहार कहिल्यै नदेखाउँ। हेर्नुहोस् त, एउटा आमाले आफ्नो सन्तानप्रति गर्ने माया कस्तो हुन्छ भन्ने कुरा आज एउटा भैँसीबाट हामीले सिक्न सक्छौँ। त्यसैले कसैलाई पनि अमानवीय व्यवहार नगरौँ, नदेखाउँ। धन्यवाद।